झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाउन सकिएन भनेर डिजी बनाइयो भनेर मैले भनेको थिएँ। तर त्यसलाई तोडमोड गरेर एउटा चाहिने राज्यको चौथो अङ्ग भन्ने सञ्चारकर्मी मिडियाले सूचना प्रकाशन गरेर यसलाई डाइभर्ट गर्ने कामहरू भएको छ। त्यसो भएको हुनाले म 2500 वार्डको स्पिकर राखेर राम्रोसित सुन्नको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। एउटा जनप्रतिनिधिको हुर्मत लिने कामहरू भएको छ। त्यसो भएको हुनाले यसलाई पनि छिटोभन्दा छिटो सार्वजनिक गर्नको लागि म सम्मान्य सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु र फेरि म अनुरोध गर्न चाहन्छु, यस्ता विषयलाई चाहिँ ध्यान दिएर मात्र समाचार सम्प्रेषण गर्न म आग्रह गर्न चाहन्छु। किन भन्दा मैले पटक पटक भन्दै आएको छु, महिनौ दिन अगाडिदेखि पोखरा र भैरवमा व्यापक भ्रष्टाचार भएको छ। त्यो कुरालाई कहीँ डाइभर्ट गर्नको लागि त मिडियाले यो लेखेको होइन। जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बराल।
एउटा हिन्दीमा एउटा पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।